यो सिन्धुली जिल्ला र धनुषाको दुर्गम क्षेत्रबाट चाहिँ आउने यो बाटो हो। यो धनुषा मेलाको लागि यही बाटो हुँदै।
आज म धनुषा धाम नगरपालिका वडा नम्बर 3 धनुषा धाममै छु र आज म यही धनुषा धाममा रहेर तपाईँहरू समक्ष यहाँको गतिविधि देखाउन चाहँदछु। मठ मन्दिरहरू पनि तपाईँहरू समक्ष देखाउनेछु, हेर्दै जानुहोला। धन्यवाद। अहिले यो धनुषा धाममा छु र यहाँ आज पाउने चिज भनेको सिनकौली हो। हामीहरू सिनकौली भन्छौँ भने तराईमा यसलाई तेजपत्ता भनिन्छ। दाजु नमस्कार। यो तेजपत्ता कसरी छ मुठाको?
60 रुपियाँ किलो।
यो पनि किलोमा जाने हो? 60 रुपियाँ किलो। ए, यो त्योभन्दा भाउ घट्दैन?
बढी नै हुन्छ।
ए ल, धन्यवाद। ए नमस्कार हजुर, यसलाई के भन्छ तपाईँहरू, के हो यो? हजुर, सौर केसर। ए, यो के उसिनेर खाने कि के गरी खाने यो?
सोहेर खान्छ।
हजुर, चोहेर भनेको अर्थ?
सोहेर खान्छ, यो छुल्का सोहेर खान्छ।
काँचै खान्छ यो? काँचै। ए, यसलाई केसर भनिन्छ। ए ल त ल, धन्यवाद। तपाईँ यो तेजपत्ता कसरी बेच्नु भएको छ? 60 रुपियाँ किलो। कति किलो बेच्नुभयो? ए ल ल ल, धन्यवाद। 60 रुपियाँ किलो अरे यो सिनकोलीको पत्ता।
बच्चा हरा गयो क्या?
बच्चा हेरा गया कि बच्चा के हम लाया वनहर से पकड़ के।
नहीं देखा, भेटाया?
नहीं, एकर है साफ हाथ।
त्यो त आफ्नो बच्चालाई ख्याल गर्नुपर्छ नि। ल ठिक छ। आदरणीय दर्शकवृन्द, यहाँ एउटा बच्चा हराएको थियो, आमाले भेटेर लगिसक्यो र अहिले भाकल बुझाउनको लागि यहाँनिर भान्टाको भार बोकेर गइरहेको अवस्था छ। यहाँ आज जुन मुसा आफ्नो जिउमा मुसा निक्लिँदाखेरि भाकल गरेको हुन्छ, मेरो जिउको मुसा हराइदेऊ, म तपाईँलाई भान्टाको भार चढाउँछु भन्ने भाकल गरेको हुन्छ र त्यही अनुसार आज धनुषा धाममा जुन भान्टाको भाकल दिने गर्दछ। यो सबै भान्टा जुन उहाँहरूको जुन जिउमा मुसा निक्लेको हुन्छ, त्यही कारणले जिउको मुसा हराएको हुनाले भान्टाको भार चाहिँ भाकल बुझाउनुलाई लाइन भएर बसिरहेको अवस्था छ। तपाईहरुले प्रत्येक भक्तजनको हातमा देखिरहनु भएको छ भान्टाको भार, जुन उहाँहरू विश्वास पनि गरेको छ, किनकि उहाँहरूले मुसा हराइदियोस् भनेर भाकल गरेको हुन्छ र त्यही अनुसार जिउमा निक्लेको मुसा पनि हट्छ। यो जुन मुसा हराइसकेपछि उहाँहरूले आज धनुषा धाममा आएर उहाँहरूले चाहिँ भान्टाको भार भाकल बुझाउँछ र अहिले पनि यस धनुषा धाममा विश्वास छ कि निको हुन्छ भनेर। तपाईहरू हेर्दै हुनुहुन्छ चोइस डिजिटल।
हाम्रो तराईमा जुन पहाडको दियालो अर्थात् सल्लाह यहाँनिर धुपको रूपमा प्रयोग गर्ने गर्छ र हाम्रो तराईमा यो धेरै अमूल्य चिज हो र जुन ठाउँमा महत्त्व नभए पनि हाम्रो यो तराईमा धेरै महत्त्व हुन्छ। बाबा, यो किलो कसरी दिने गर्छ? किलोको कसरी हो
यो 200 रुपियाँ किलो, 150 रुपियाँ किलो।
यो? खास तपाईँहरू के भन्नुहुन्छ यसलाई?
सरल धुप।
धुप। यो कहाँ पाउँछ?
जङ्गलमा।
जङ्गलमा, पहाडको जङ्गलमा पाउँछ होला। ल, धन्यवाद, धन्यवाद, धन्यवाद। के गर्दै हो बाबु? पढ्दै हो? अहिले यहाँ स्कुलमा पढ्दैछौ? हो। कति कति पढेछ त अहिले? होइन, यहाँ चाहिँ के के पढ्दैछ?
आज छुट्टी छ किन?
आज छुट्टी हो? आइतबार छुट्टी हुन्छ? शनिबार पढाइ हुन्छ?
यो मेलाको कारणले।
ए ल ल बाबु ल। धनुषा धामको गुदुनी बजार, यहाँ के के पाइन्छ त नि?
यहाँ के दाल साल सब्जी पाइन्छ,
अरू
तेल नुन निमक सबै पाइन्छ, सबै थोक पाइन्छ नि, साग सब्जी पनि पाइन्छ नि।
यो बजार छ नि सधैँ लाग्छ? के के बार लाग्छ यहाँनिर धनुषा धाम?
हप्तामा 3 दिन,
हप्तामा 3 दिन लाग्छ।
बुधबार, आइतबार, शुक्रबार, 3 दिन लाग्छ हप्तामा।
ए ए यो धनुषा धामको बजार गुदुनी बजार भन्छ यसलाई।
गुदुनी बजार।
ल त धन्यवाद। के चिज छ यो? के चिज हो यो?
मुरब्बा है, काजू है।
काजु है। काजु कसरी छ किलोको?
किलो 300।
300 रुपियाँ किलो। काजु सस्तै रहेछ त नि, सस्तै रहेछ। काजु लगाएर उतातिर काठमाडौँ पठाइदिने कि काठमाडौँ? ए 300 रुपियाँ किलो। ल धन्यवाद है त। अरे भैया, ये क्या है? क्या चीज है ये?
ए तम्बाकु ल।
तमाकु है? आफ्नै देशमा बनेको हो यो?
हो, आफ्नै देशको हो, महोत्तरी जिल्लाको हो।
महोत्तरी जिल्लाको। कसरी छ यो पाउको?
पूरा मेला हेर्न जाने त अब 100 रुपियाँ हो। यहाँ अब यति टाढाबाट ल्याएको, यहाँ बेचेको, त्यो भएर चाहिँ यहाँ चाहिँ अब 200को पाउ बेच्नु पर्यो।
कसरी? कसरी? 200को पाउ?
पाउ
बाप रे बा, 2 4 6 800 रुपियाँ किलो यो सुर्ती।
के गर्ने हजुर?
ल आदरणीय दर्शकबिन, यो
जहरिला कुरो त अब रक्सी जहाँ दुनियाँदारी हो, त्यो पनि यति महँगो छ भनेपछि यसले त तुक मार्ने हो।
सुर्ती हो। यो अहिले आफैले ओरिजिनल सुर्ती हो, यो आफैले उत्पादन गरेको।
आफ्नो नेपालको पूरा मेला खेतीको हो।
हजुर हो। मेला गर्दैछु। यो खुदुनी बजार होइन यो?
होइन, खुकुरी बजार उता हो, गुद्री बजार तरकारी, सब्जी बजार।
यो गुद्री बजार। ए ल त धन्यवाद।
यो मुरब्बा हो मिठाई।
मिठाई कसरी किलोको?
200 किलो।
हजुर 200 रुपियाँ किलो। आमामामा। ल
30 रुपियाँ। 30, 40 हो।
अहिले तपाईँहरू धनुषा धाम मेला हेर्दै हुनुहुन्छ। के हो यो? भतौरा। ल यहाँ अहिले छोला भतौरा यहाँ अहिले ट्याटु खोप्दैछ। ट्याटु हो। कति रुपियाँ लिन्छ एउटाको बनाएको? 20 रुपियाँ एउटाको? एउटा अक्षरको 20 रुपियाँ। बाफ रे बा, एउटा अक्षरको 20 रुपियाँ। आदरणीय दर्शकबिन, ट्याटु खोपेको।